नमस्कार साथीहरू, रवि भने रवि हुन् है। रविले सुनसरी घटना घटिसकेपछि चाहिँ पुरै आफ्नो तर्फबाट गर्ने पहल गरिरहेका छन्। उनले चाहिँ सर्वदलीय बैठक बोलाए, सर्वदलीय सबै दलसँग छलफल गरेर गिरे राष्ट्रपतिसँग भेटे। त्यस लगतै चाहिँ उनले पुरै धर्मावलम्बीहरूका मुख्य उहरूसँग चाहिँ भेटवार्ता गरेर चाहिँ शान्ति ल्याउन र सद्भाव कायमै राख्न चाहिँ उनले चाहिँ एउटा पहल गरे र उनले चाहिँ हात साथ मिलाएर चाहिँ सार्वजनिक गरेका छन्। आफ्नो तर्फबाट रबि लामिछानेले एकदमै ठुलो पहल गरिरहेका छन्। जस्तो सुकै परिस्थितिमा आएर पनि नडगमगाउने, शिर नझुकाउने, मात्र अरू भइदिएको भए विज्ञप्ति निकालेर छोड्थे, गर्दैनथे। तर रबि लामिछाने अन्तिम घडीसम्म चाहिँ काम गरिरहने, भिजन निकाल्ने, समस्याको समाधान गर्ने। समस्या ल्याउन जसले पनि सक्छ साथीहरू, समस्या ल्याउन जसले पनि सक्छ, उही मात्र एक लिडर हुन सक्छ जसले समस्याको समाधान गर्छ। त्यो हो रबि लामिछाने। यहाँ कोही कोही नेताहरूले चाहिँ समस्या ल्याइरहेका छन्, म देश बनाउँछु भनेर घोक्ने, तर समस्याहरूलाई हल गर्न नसक्ने, मात्र स्ट्याटस पेल्ने। त्यसले चाहिँ देखाउँछ रबि लामिछाने भनेको समस्याको समाधान गर्ने, यो देशको लिडर बन्न हुन् रबि लामिछाने। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस्, नमस्ते।